मेरो श्रीमतीको आधारमा टोटली सोसलले पैसा पे गर्ने भनेको 9000 चान्चुन छ है। 9000 चान्चुन फेसिलिटी चाहिँ मेरो श्रीमतीले पाउँछ पोर्चुगलमा भन्नुहुन्छ। ल सबैलाई स्वागत छ है मेरो चाहिँ नै फेसबुक प्रोफाइलमा भने पनि युट्युबमा भने पनि जहाँ मैले भिडियो हाले पनि तपाईँहरूले चाहिँ यता देखिरहनु भएको छ। मैले चाहिँ बेबीलाई बेबी केयर मिलाएर आज फर्स्ट डे आउट भिजिट गराउँदैछु। भिजिट गराएर 2-3 घन्टा बसेर पनि हामी घरतिर जाने क्रममा छौँ। अनि त्यही क्रममा तपाईँलाई म प्रेग्नेन्सी सम्बन्धीको तपाईँलाई ज्ञान दिन्छु है त। आज जे भए पनि ज्ञानै हो। तपाईँहरू सुरुमा यहाँ आउनुहुन्छ, सुरुमा आइसकेपछि यहाँ काम खोजेर गर्नुहुन्छ है। श्रीमतीको कुरा गर्दैछु है। तपाईँले श्रीमतीलाई यहाँ ल्याउनुहुन्छ अनि तपाईँको श्रीमतीले यहाँ आएर काम गरे तापनि नगरे तापनि बच्चा जन्माउनु भयो भने यहाँ हरेक फेसिलिटीहरू हुन्छ। तपाईँको श्रीमतीले यहाँ आएर काम गरेको छ भने, काम गर्दा गर्दा तपाईँको प्रेग्नेन्ट हुनुभयो भने तपाईँलाई राम्रो फेसिलिटीहरू हुन्छ। तर यहाँ आएर आउनु बित्तिकै अचानक तपाईँले चाहिँ बच्चा बनाउने प्लान गर्नुभयो या तपाईँको बच्चा बस्यो भने अलिकति काम गरे जस्तो फेसिलिटी चाहिँ पाउनुहुन्न। काम गर्नेको फेसिलिटी म भनिदिन्छु है। तपाईँ सुरुमा आउनुहुन्छ, यहाँ आएर 4-5 महिना 6 महिना जति काम गर्नुहुन्छ भने ट्याक्स तपाईँ गइरहेको देख्छ। अनि तपाईँ सुरुमा आएर चाहिँ बच्चा बस्यो भने सबभन्दा सुरुमा चेकिङको लागि हामी सेन्टर साउथ जानुपर्छ। त्यहाँ तपाईँले एसएनएस नम्बर बनाउनु पर्ने हुन्छ। एसएनएस नम्बर छैन भने एसएनएस नम्बर बनाएर त्यहाँ गएर चाहिँ तपाईँले चेकअप सुरु गर्नुपर्ने हुन्छ। तपाईँको त्यहाँ दिने इन्जेक्सनहरू के के हो, तपाईँको दिने भिटामिनहरू के के हो, त्यहाँ सबै त्यहाँ फलोअप गरिदिन्छ। त्यसपछि तपाईँको त्यहीँबाट तपाईँले अपोइन्टमेन्ट लिनुपर्छ सबभन्दा सुरुमा अल्ट्रासाउन्ड गर्नुको लागि। फर्स्ट अल्ट्रासाउन्ड पाउनुको लागि तपाईँले डेट पाउनु अलिकति गाह्रो पर्छ है। र फर्स्ट अल्ट्रासाउन्ड तपाईँले डेट लिँदा लिँदै सँगै त्यो सँगै नै तपाईँले सेकेन्ड अल्ट्रासाउन्डको पनि डेट लिनुभयो भने तपाईँलाई सजिलो हुन्छ। त्यही भएर अल्ट्रासाउन्डको लागि चाहिँ सबैभन्दा यहाँ गाह्रो छ, किनकि यहाँ धेरै प्रेग्नेन्टहरू भएको कारणले गर्दाखेरि हस्पिटलहरू अलिकति बिजी भएको हुनाले गर्दाखेरि सरकारीमा हामीले लिने, सरकारीमा लिँदाखेरि एकदम टाइट हुन्छ। त्यही भएर प्राइभेटमा तपाईँले अल्ट्रासाउन्डको तपाईँले डेट लिनु भने 125 युरो या 150 युरो जति चान्चुन लिन्छ। त्यही भएर हामी सक्दो सरकारीमै लिनुपर्ने हुन्छ। त्यो भयो है, अल्ट्रासाउन्ड भयो। त्यसपछि अरू तपाईँलाई बिस्तारै दुईवटा अल्ट्रासाउन्ड गरिसकेपछि तपाईँलाई हस्पिटलमा रिफर गर्छ। त्यसपछि चाहिँ तपाईँको हस्पिटल हेर्नु सुरु गर्छ। अनि तपाईँको त्यहाँ 90 दिन, जब तपाईँले 90 दिन पुऱ्याउनु भयो, तपाईँको प्रेग्नेन्ट भएको टाइम 90 दिन भयो या 3 महिना भयो भने कम्प्लिट भयो भने तपाईँले त्यहाँबाट आमाको लागि भिटामिन खाने त्यहाँ हामीले एप्लाई गर्नुपर्ने हुन्छ। प्रिनाताल भन्छ त्यसलाई चाहिँ है। प्रिनाताल एप्लाई गर्नुहोस्। अनि तपाईँले त्यो प्रिनाताल 124, 126, 160 तपाईँको हेरी हेरी आउँछ। त्यो तपाईँले चाहिँ सोसलमा गएर फर्म फिलअप गर्नुपर्ने हुन्छ है। फर्म फिलअप गर्दाखेरि तपाईँको आय चाहिँ एकदमै कमी छ भने तपाईँलाई अलिक त राम्रै हालिदिन्छ। तपाईँको आय स्रोत अलिकति राम्रो देखायो भने अलिक कमी हालिदिँदो रहेछ। मैले चाहिँ अलिकति जानिनँ, मैले चाहिँ आय स्रोत अलिकति धेरै देखाइ पठाएँ। आय स्रोत चाहिँ अलिकति धेरै देखाइसकेपछि अलिकति मलाई चाहिँ अलिकति कमी हालिदियो। मलाई चाहिँ प्रिनाताल चाहिँ 126 युरो हालिदिएको थियो है। त्यो भयो फर्स्ट फेसिलिटी। अनि तपाईँ हस्पिटलमा चेकअप गर्दाखेरि 1 रुपियाँ पैसा लाग्दैन है। लागिहाल्यो भने आमाले खाने त्यो अलिकति डाइट या त्यो सधैँ सुत्केरीले खाने एउटा के भनौँ मेडिसिन, त्यसमा चाहिँ अलिकति पैसा लाग्छ, त्यति मात्रै। तर तपाईँको बच्चा बसेदेखि जन्मिन्जेलसम्म चाहिँ तपाईँले लाग्ने भनेको 100-150, धेरैमा 200 लाग्ला, नत्र लाग्दैन। त्यो भयो। अनि तपाईँलाई त्यति भइसकेपछि प्रिनाताल पाउनुभयो। अनि अब हस्पिटलमा तपाईँले second ultrasound, first ultrasound, third ultrasound, चारवटा अल्ट्रासाउन्ड भयो हाम्रो चाहिँ। मैले मेरो एक्सपिरियन्सको आधारमा तपाईँलाई भन्दैछु, तपाईँलाई पनि सजिलो होस् भनेर। चारवटा अल्ट्रासाउन्ड भयो। अनि हस्पिटलमा आउँछ तपाईँलाई, हस्पिटलमा बच्चा जन्माउने टाइम भइसकेपछि तपाईँको श्रीमानले पनि काम गर्दै हुनुहुन्छ भने तपाईँको मिसेसलाई चाहिँ भर्ना गर्यो हस्पिटलमा है। हस्पिटलमा भर्ना गऱ्यो भने तपाईँले त्यहाँ बच्चा जन्मेको छैन भने तपाईँले रेस्टुरेन्टमा तपाईँले एउटा लेटर पठाउनु पर्ने हुन्छ। त्यो लेटर पठाउनु भयो भने उनीहरूले रेस्टुरेन्टले पैसा पे गर्छ है। त्यही भएर हस्पिटलमा चाहिँ एउटा बाइसा जस्तो तपाईँले लेटर लेख्नुहोस्। अनि जब बच्चा जन्मिन्छ, बच्चा जन्मेको दिनदेखि चाहिँ तपाईँलाई फेरि एउटा सरकारी भत्ता है, तपाईँको त्यसलाई चाहिँ के भन्छ भने त्यो छुट्टीलाई चाहिँ प्यारेन्टल लिभ भन्छ है, या मेटर्निटी लिभ भने जे भने पनि एउटै हो। त्यो तपाईँले 35 दिनको छुट्टी पाउनुहुन्छ है। 35 दिन सिद्धाएर पनि तपाईँले फेरि एड गर्नुहुन्छ। तपाईँको श्रीमती अलिकति काम गर्नलाई योग्य भएको छैन, बच्चासँग यताउता कामहरू गर्नु, खानाहरू पकाउनु सक्दैन भने तपाईँले फेरि प्लस 20 डेजको चाहिँ तपाईँले फेरि लिभ पाउनुहुन्छ। तर तपाईँलाई पैसा चाहिँ त्यो टोटल पे गर्दैन, अलिक कमी हुन्छ। सक्नुहुन्छ भने 35 दिनको छुट्टी सिधाएर जानु होला। 35 दिनको छुट्टी बस्दाखेरि चाहिँ तपाईँलाई सेलरी चाहिँ तपाईँलाई बेसिक सेलरी उता ट्याक्स काटेर तपाईँलाई सेलरी हालिदिन्छ, खानाहरूको पाउनुहुन्न है, त्यो छ। अनि आमाको लागि फाइदा छ। जस्तै दुईवटा अप्सन हुन्छ, एउटा 100% एउटा 80% गरेर दुई खालको लिभ हुन्छ। अब तपाईँले चाहिँ कस्तो लिभ बस्ने त भन्दाखेरि जस्तै 100%को बस्नुभयो भने तपाईँले 4 महिनाको छुट्टी पाउनुहुन्छ। 4 महिनाको छुट्टीमा तपाईँले सेलेरी 1000 रुपियाँ खाँदै हुनुहुन्थ्यो भने हजारै रुपियाँ हालिदिन्छ सोसलले, त्यो बेस्ट पोइन्ट छ। अनि 4 महिना होइन, अलिकति म सिजरिङ भएको छ, म अलिक काम गर्न सक्दिनँ भन्नुहुन्छ भने चाहिँ तपाईँलाई 5 महिनाको छुट्टी बस्नुहुन्छ। त्यो 5 महिनाको छुट्टीमा चाहिँ तपाईँको 80% सेलरी पाउनुहुन्छ। तपाईँलाई 1000 रुपियाँ सेलरी काट्ने हुन्थ्यो भने 80% पाउनुहुन्छ, त्यो पनि राम्रै छ। अनि अझै तपाईँ अब सक्षम हुन्न, काम गर्नु जान सक्नुहुन्न भने फेरि पनि तपाईँले म्याक्सिमम् छुट्टी फेरि सोसलमा गएर चाहिँ कतिलाई थाहा हुन्न यो कुराहरू, तपाईँले 3 महिनाको छुट्टी फेरि प्लस गर्नु सक्नुहुन्छ। तर पैसा चाहिँ 30% हालिदिन्छ है, 30% जति सधैँ पाउने सेलरीको 30% सेलरी हालिदिन्छ है। यस्तै छ। यहाँ चाहिँ पोर्चुगलमा चाहिँ बच्चा जन्माउनलाई चाहिँ गाह्रो छैन, पैसा पर्दैन। तपाईँ अगाडि आएर ट्याक्स राम्रो हाल्नु भएको छ भने तपाईँलाई सेलरी पनि राम्रो आउँछ। मेरो श्रीमतीको आधारमा टोटली सोसलले पैसा पे गर्ने भनेको 9000 चान्चुन छ है। 9000 चान्चुन फेसिलिटी चाहिँ मेरो श्रीमतीले पाउँछ पोर्चुगलमा भन्नुहुन्छ। तपाईँले भन्नुहुन्छ यहाँ सुत्केरी भत्ता कस्तो हुन्छ, त्यहाँ सुत्केरीलाई फेसिलिटी के छ, सुविधाहरू के छ भन्नुहुन्छ। सोसलमा सबै देखाउँछ, first category, second, third, fourth पनि देखाएको हुन्छ। त्यो क्याटेगोरीमा चाहिँ तपाईँको मेरो मिसेसले चाहिँ 9000 चान्चुनको फेसिलिटी पाउँछ। यही नै हो है पोर्चुगलमा बच्चा कसरी जन्माउने, के गर्ने भन्नुहुन्छ, कस्तो छ त्यहाँ सिस्टम भन्नुहुन्छ। र मेरो युट्युब च्यानलमा जानु होला, बलराम राईको, बलराम राई सर्च गर्नुहोस्। त्यहाँ पोर्चुगलको विषयमा, युरोको विषयमा, पोर्चुगल बन्द भइसकेको र अरू देशको कन्ट्रीको भिडियोहरू पनि मैले ल्याइरहेको हुन्छु। र बच्चाको लागि कसरी एप्लाई गर्ने, सबै प्रिनाटलहरू कसरी एप्लाई गर्ने, प्यारेन्टल लिभको लागि कसरी एप्लाई गर्ने। र अर्को कुरो एउटा छुट्यो, बच्चाको लागि अब जन्मेको छ खानाको, बच्चाको खानाको पनि पाउँछ है। बच्चाको खाना कसरी एप्लाई गर्ने त्यसलाई भन्छ एबोनो दि क्रियान्सा भन्छ। एबोनो दि क्रियान्सा कसरी एप्लाई गर्ने भन्ने विषयमा मैले भिडियोमा हालिदिएको छु मेरो युट्युबमा, त्यहाँ जानु होला है। यति भन्दै तपाईँहरूलाई फुल ज्ञान दिने कोसिस गरेँ। कस्तो लाग्यो माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। Thank you so much, love you, bye bye.